रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा यसपालि पनि चुनाव जित्छन् भन्नेमा देशैभरका मानिसमा सायदै कुनै शंका होला। चितवनवासीलाई त झन शंका हुने कुरै भएन। उनीहरूले प्रत्येक दिन नजिकैबाट रविको पक्षमा यसपालि पनि जबरजस्त माहौल बनेको देखेका छन्। कयन मानिस आफै त्यसमा संलग्न छन् प्रचार प्रसार जुलुसमा र भोट माग्न। तर सबैको मनमा एउटा कौतूहल छ, यसपालि रविको भोट घट्छ वा बढ्छ। पछिल्ला केही दिनमा हामी चितवन 2 मा पर्ने विभिन्न गाउँ र ओडा घुम्दा रविप्रति मतदाताको विश्वास र भरोसा बदलिएको देखेनौं। बरु उनलाई काम गर्न नदिएको, सबै मिलेर सांसद पद खोसेको गुनासो धेरै पायौं। मौका पाए रविले अझै काम गरून्, उनलाई मौका दिनुपर्छ भन्ने मतदाता नै हामीले धेरै भेट्यौं। भरतपुर महानगरपालिका 29 दासढुङ्गाका विश्वास गुरुङले रविमा अझै केही गर्छु भन्ने हुटुटी भएकाले फेरि पनि भोट दिने बताए। हामीले त पहिले पनि दिएको हो, यसपालि पनि दिन्छौं, उहाँको भोट पहिलेको भन्दा बढ्छ जस्तो लागेको छ। उनले भने, हिजो मात्रै यता आउनुभएको थियो, उहाँलाई देखेपछि हामी झनै आशावादी भएका छौं। पहिले पनि विदेशमा अलपत्र परेकालाई उद्धार गरेर ल्याउनुहुन्थ्यो, अब विकास गर्नुहुन्छ। उनलाई अघिल्लो पटक मत दिएका अधिकांश मतदाता नागरिकता प्रकरणमा रविले गल्ती गरेको भनेर स्वीकार्न तयार छैनन्। बरु यो प्रकरणमा उनलाई फसाइएको र अझै फसाउन सक्ने भएकाले आफूहरूले झन ठूलो अन्तरमा जिताएर पठाउने कतिपयले बताए। रविलाई सबैतिरबाट एक्ल्याउने प्रयास भइरहेको गुनासो पनि कतिपयले गरे। भरतपुर 1 रामनगरकी मधु घिमिरेले रवि विरुद्ध सिंगो राज्य लागेको आरोप लगाइन्। उनले एक महिनामा काम गर्न खोजिसकेका थिए, भ्रष्टाचारीको फाइल खोल्दै थिए, उनलाई सांसदबाटै हटाइयो। उनले भनिन्, हामीलाई त रविलाई केही गर्छन् कि भन्ने डर लाग्छ, अझै पनि चुनावमा हराउन राज्य लागेको छ, तर हामी जिताएर पठाउँछौँ। इच्छा कामना गाउँपालिका 5 की चन्द्रमाया श्रेष्ठले रविले इमानदार भएर देश र जनताको पक्षमा काम गरेको पुराना पार्टीले देख्न नसकेको बताइन्। विदेशमा गएर केही समय बस्न साथ रविलाई नेपाली नागरिक होइन भनेर भन्न नपाउने उनको भनाइ छ। हाम्रै नजिकका कति मान्छे विदेश गएका छन्, भोलि हाम्रै छोराछोरी विदेश जान सक्छन्, के उनीहरूलाई नेपाली होइन भन्न पाइन्छ? उनले भनिन्। पुराना पार्टीले चुनावका लागि भोट बजेर गरेका छन्, तर रवि सर च्याउच्याउ र चिउरा खाएर चुनावमा खट्नु भएको छ, तैपनि उहाँलाई देखिसकेका छैनन्। रविलाई किन भोट दिने भनेर हामीले प्रश्न सोधेका अधिकांश मतदाताको भनाइ लगभग यस्तै छ। उनीप्रति मतदाताको भरोसा नडगमगाएको उनको मत पनि पहिलेकै जस्तै आउने देखिन्छ। रविको मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका दुई ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले कतिपय कार्यकर्ताले पनि हामीसँगको कुराकानीमा रविले यसपालि पनि चुनाव जित्ने स्वीकार गरे। तर दुवै दलका नेता कार्यकर्ताको दाबी यसपालि रविको मत अघिल्लो पटकको निर्वाचन भन्दा धेरै नै घट्ने भन्ने छ। के साँच्चै नै घट्छ त कि झन बढ्छ? यिनै प्रश्नको उत्तर खोज्न हामीले यो निर्वाचन क्षेत्रका कालिका नगरपालिका र इच्छाकामना गाउँपालिकाका सबै वडा र भरतपुर नगरपालिकाका 10 वडा पुगेर मतदातासँग प्रत्यक्ष कुरा गरेका छौँ। हामीले जम्मा 518 जनासँग कुराकानी गर्यौं। तीमध्ये 315 जनाले 60.8% रविलाई भोट दिने बताए। कांग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठलाई 76 जनाले 14.7% मत दिने बताए भने 63 जना यानि कि 12.2% एमाले उम्मेद्वार रामप्रसाद न्यौपानेलाई मत दिन्छु भने। त्यस्तै 64 जनाले 12.4% कसलाई मत दिने भन्ने निर्णय नगरिसकेको बताए। यसपालि हामीसँग कुरा गर्दा रविलाई भोट दिन्छु भनेका मतदाताको प्रतिशत र गएको चुनावमा उनले पाएको मतको प्रतिशत लगभग एउटै छ। यसरी यसपालि रविलाई मत दिन्छु भन्ने मतदाताको प्रतिशत 5 महिना अघि भन्दा घटेको छैन। बरु हामीले कुरा गरेका मध्ये 12% भन्दा बढीले कसलाई मत दिने निर्णय गर्न बाँकी रहेको बताइएकाले रविको मत प्रतिशत केही भए पनि बढ्ने सम्भावना छ। के 5 महिना अघि रविलाई मत दिएका तर परम्परागत रूपमा कांग्रेस एमालेलाई मत दिने मतदाता मध्ये कसैलाई पनि ती दलहरूको दाबी गरे जस्तो फर्काउन सक्ने छैनन् त? केही मतदाता फर्किएका छन्। अघिल्लो पटक रविलाई मत दिएका थोरै मतदातालाई कांग्रेस र एमाले दुवै पार्टीका उम्मेद्वारहरूले फर्काउने छन्। उदाहरणका लागि कांग्रेसका जितनारायण श्रेष्ठलाई यसपालि मत दिन्छु भन्ने 76 जना मध्ये 54 जनाले मंसिरको चुनावमा पनि कांग्रेसलाई भोट दिएका थिए। त्यो बेला रविलाई मत दिएका 13 जनाले यसपालि श्रेष्ठलाई मत दिन्छु भने। त्यस्तै मंसिरमा एमालेलाई मत दिएका एकजना र त्यो बेला कसैलाई मत दिएको बताउन नचाहने 8 जनाले पनि श्रेष्ठलाई मत दिने बताए। अर्कोतर्फ एमालेका न्यौपानेलाई यसपालि मत दिन्छु भन्ने 63 जना मध्ये 53 जनाले एमालेलाई अघिल्लो पटक पनि मत दिएका थिए। गएको चुनावमा रविलाई मत दिएका 7 जना र अघिल्लो पटक कसलाई मत दिएको भन्ने बताउन नचाहने 3 जनाले पनि एमालेलाई मत दिने बताए। यसरी कांग्रेस र दुवै रविलाई अघिल्लो पटक मत दिएका केही मतदाता फर्काउने देखिन्छ। त्यसो भए कसरी रविले मत अघिल्लो पटकै जस्तो रहन्छ वा त्योभन्दा थोरै बढ्न सक्छ त? अघिल्लो पटक रविलाई मत दिएका जति मतदाता काङ्ग्रेस एमालेतिर फर्किन्छन्, त्योभन्दा केही धेरै संख्यामा अघिल्लो पटक काङ्ग्रेस एमालेलाई मत दिएका मतदाता रविले आफूतिर तान्छन्। त्यसबाहेक केही नयाँ मतदाता पनि उनले आफूतिर तान्ने देखिन्छ। यसपालि रविलाई मत दिन्छु भन्ने 315 मतदाता मध्ये 261 जनाले झण्डै 83% मात्रै उनलाई अघिल्लो पटक पनि मत दिएका थिए। यसबाहेक उनलाई पहिलो पटक मत दिन लागेका मतदाता मध्ये 16 जनाले अघिल्लो पटक काङ्ग्रेसलाई मत दिएका थिए भने 18 जनाले एमालेलाई। रविलाई यसपालि मत दिन्छु भन्नेहरूमा 5 जना पहिलो पटक भोट खसाल्न लागेका मतदाता हुन् भने 15 जनाले अघिल्लो पटक कसैलाई पनि मत दिएको खुलाउन चाहेनन्। यसपालि हेर्दा काङ्ग्रेस एमाले अघिल्लो पटक रविलाई मत दिएका मध्ये 20 जना अर्थात् हामीले कुरा गरेका मतदाताको झण्डै 4% मतदाता आफू कहाँ फर्काउने देखिन्छ। तर रविले यसपालि काङ्ग्रेस एमालेबाट जम्मा 34 जना हामीले कुरा गरेका मतदाताको 6.5% आफूतिर तान्ने देखिन्छ। त्यसै कारण पनि रविको मत यसपालि घट्ने भन्दा थोरै बढ्न सक्छ, तर यो घटबढ धेरै ठुलो नहुने विश्लेषण छ। रविलाई भोट दिन तयार कतिपय काङ्ग्रेस एमालेका परम्परागत मतदाताले यसपालि उनलाई मत दिए पनि दल भने नबदल्ने बताए। आफूहरू काङ्ग्रेस र एमालेमै क्रियाशील रहने पनि कतिपयको भनाइ छ। रविलाई भोट दिने तर आफ्नो दलको सदस्यता नत्याग्ने उनीहरू बताउँछन्। काङ्ग्रेस एमालेका कतिपय संगठित कार्यकर्ताले चाहे पनि आफ्नो परिवारका सदस्यलाई आफ्नो दलको उम्मेद्वारलाई मत दिन मनाउन सकेका छैनन्।